वार्ता बिना निष्कर्ष सकिएको छ। मंगलबार अबेर रातिसम्म सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा भएको वार्ता सहमति बिनै टुङ्गिएको हो। शिक्षक महासंघले सरकार समक्ष 9 बुँदे प्रस्ताव पेश गरेको छ। उक्त प्रस्ताव मन्त्रीपरिषदबाट पास भएमा शिक्षक महासंघले आन्दोलनको शैली फेर्ने बताएको छ। हामी सहमतिको नजिक पुगेका छौँ। भोलि बिहान महासंघको बैठक बसेर आन्दोलनको प्रणालीबारे निर्णय गर्छौँ, महासंघका महासचिव तुलाबहादुर थापाले भनेका छन्। हाम्रो मागहरू 9 बुँदामा पेश गरेका छौँ। वार्ता भोलि टुङ्गो लाग्छ। उनका अनुसार कक्षा 12 को परीक्षा तोकिएकै समयमा हुनेछ। लामो समय सार्वजनिक शिक्षा प्रभावित भएपछि सरकारले माग सम्बोधनका लागि केही तदारुकता देखाएको पनि शिक्षकको अडानका कारण सहमति हुन सकेको थिएन। यसअघि निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले यिनै विषय समावेश गरेर 7 बुँदे तयार गरेकी थिइन्, जसको लागि सरकारको 8 अर्ब रुपियाँ खर्च हुने अनुमान थियो। यी हुन् 9 बुँदेमा रहेका विषय भनेर भनिएको छ। पहिलो छ विद्यालय कर्मचारी र इसिडीका शिक्षकको तलब, दोस्रो सामाजिक सुरक्षा कोष, तेस्रो दुर्गम भत्ता, चौथो ग्रेड समायोजन, पाँचौं मर्यादा क्रम, छैटौं अस्पतालमा शिक्षकको उपचारको छुटको व्यवस्था, अनि सातौं 1 2 3 4 5 6 सातौंमा निमावि तथा प्रावि द्वितीय बीच तलबमा समानता बनाउने भनेर रहेछ। अनि अन्तिममा राहत शिक्षक लगायतका कुराहरू छन् भनेर यी 9वटा बुँदाको विषय समेटिएको रहेछ। यी सँगै अब अर्को खबरतिर लागौँ। भारतसँग हामीले पछिल्ला घटनाबारे खुल्लम खुला कुरा राखेका छौँ भनेर नेपालको विदेश मन्त्रीले भन्नुभएको छ। परराष्ट्र मन्त्रीले। परराष्ट्र मन्त्री आर्जु राणा देउवा अहिलेको सत्ता गठबन्धनकी एक प्रमुख सूत्रधार मानिन्छन्। उनी आफ्ना पति तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित पछिल्लो हप्ता थाइल्यान्डको राजधानी ब्याङ्ककमा रहँदा उनले सत्ता परिवर्तनको सम्भावित कोर्सले पूर्णता पाउन लागेको आकलन खुबै चलेको थियो। सत्तापक्षकै कतिपय नेताले दिएका अभिव्यक्तिले त्यसलाई अझै मलजल र बल दिएको थियो। यति बेला काङ्ग्रेस र एमाले बीच समझदारीको वास्तविक के छ त? जेठमा हुन लागेको सगरमाथा संवादको तयारी कसरी चलिरहेको छ अनि छिमेकी भारत र चीनसँग हाम्रो सम्बन्ध कस्तो चलिरहेको छ, यी लगायतका सरकार र पार्टीको आन्तरिक राजनीतितर्फ केन्द्रित रहेर परराष्ट्र मन्त्रीसँग अनलाइन खबरका सम्पादक बसन्त बस्नेतले कुरा गरेको कुराकानी भनेर उहाँको कुराकानी अन्तर्वार्ता अनलाइन खबरले छापेको रहेछ। हामी भारतसँग पछिल्ला घटनाहरूको बारेमा खुलमखुला कुरा राखेका छौँ भनेर भन्नुभएको थियो। यो हाइलाइट शीर्षकमा गरियो। अग्लो बन्ने आकांक्षामा एक्लो बने ओली भन्ने शीर्षकको अर्को खबर छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीको खण्डनमा उत्रन पार्टी नेता कार्यकर्तालाई बारम्बार निर्देशन दिँदै आएका छन्। आइतबार 24 वैशाखमा राजधानीमा आयोजित मदन भण्डारी फाउन्डेसनको कार्यक्रम मार्फत ओलीले विरोधीको आरोपलाई खण्डन गर्न अपिल गरे। पार्टीको औपचारिक निर्णय मार्फत नै एमाले नेता कार्यकर्तालाई नेतृत्वको रक्षार्थ उभिन पटक पटक निर्देशन गरिएको छ। तर नेतृत्व रक्षार्थ भन्दा पनि विरोधीलाई बल पुग्ने गरी गतिविधि भइरहेको गुनासो आइतबारको कार्यक्रममा ओलीले गरेका थिए। पार्टीभित्र एकताको चेत चाहिन्छ, विरोधीको खण्डन आरोपको खण्डन पनि गर्नुपर्छ। विरोधीसँग लड्न नसक्ने अनि पार्टीभित्र आलोचनात्मक चेत बोक्ने बाटो सही बाटो होइन ओलीले भनेका छन् भनेर भनिएको छ। अब अष्टलक्ष्मी साकीलाई कारबाहीको लागि तयारी भन्ने शीर्षकको अर्को समाचार पनि छ, हेर्दै जाउँ। ओली अब बिस्तारै एक्लिएर अनि झोली बन्ने देखिन्छ। तिमल सेनाको कार्यदलले कसरी बढायो पोखरा विमानस्थलको लागत भन्ने शीर्षकको यो पोखरा विमानस्थल भएको भ्रष्टाचारको विषयको समाचार हो। यो सार्वजनिक लेखा समितिको उपसमितिले पोखरा विमानस्थल निर्माणको क्रममा अस्वाभाविक लागत बढाएर नीतिगत भ्रष्टाचारको सुरुवात भएको निष्कर्ष निकाल्यो। उपसमितिमा रहेका सांसदहरूले यस्तो निष्कर्ष निकाल्न सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमल सिन्हा संयोजक रहेको टोलीले दिएको रायलाई प्रमुख आधार मानेका छन्। किनभने तिमल सिन्हा नेतृत्वको कार्यदलले नै विमानस्थलको लागत 14 अर्बबाट बढाएर 22 अर्ब पुर्याउन प्रमुख भूमिका खेलेको थियो। त्यसैले सांसद राजेन्द्र लिङ्गदेनको नेतृत्वको टोलीले विमानस्थल निर्माणको लागत बढ्नुमा प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकारमाथि त प्रश्न गरेको नै छ, पूर्व रजिस्ट्रार तिमल सिन्हाको कार्यदलमाथि पनि प्रश्न उठाएको देखिन्छ भनेर भनिएको छ। अब को को जाने हुन् हेर्नुपर्छ। विद्युत प्राधिकरणको श्वेतपत्र सार्वजनिक भएको छ। 5 अर्ब सञ्चित घाटा, 248 अर्ब ऋण भन्ने शीर्षकको यो अनलाइन खबरमा अर्को खबर छ। नेपाल विद्युत प्राधिकरणले 8 वर्षदेखि निरन्तर नाफा कमाइरहेको दावी गरे पनि त्यो सत्य नभएको पाइएको छ। प्राधिकरणले नै तयार पारेको श्वेतपत्र अनुसार संस्था 5 अर्ब 26 करोड रुपियाँ सञ्चित नोक्सानीमा देखिएको छ। प्राधिकरणले आर्थिक वर्ष 80-81 सम्म कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड दावी रहेको दावी गरेको थियो। तर चालु आर्थिक वर्ष फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड देखाइएको छ। प्राधिकरणको पुरानै वित्तीय विवरण अनुसार यो आयकर अगाडिको नाफा हो। यसबीच प्राधिकरणले कुनै वर्ष पनि आयकर तिरेको छैन। कम्पनीहरूले नाफाको 25% दरले आयकर तिर्नुपर्ने व्यवस्था छ। आयकर ऐनको प्रावधान अनुसार कर प्रयोजनका लागि 12 वर्षको नोक्सानी समायोजन र एक्सिलरेटेड डिप्रिसिएसनको दाबी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड रुपियाँ नोक्सानी रहेको श्वेतपत्रमा उल्लेख छ। कर नतिरिकन नाफामा गयो भगवानका भक्त त जय जस्तो भन्नु गाह्रो छ। कुर्माले नाफा देखाएको श्वेतपत्रमा घाटा गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। अब एकातिर भनौँ न झोले भन्लान्, अर्कोतिर भनौँ भने भगवान् भन्लान्। गाह्रो छ, हेर्नुहोस् गाह्रो छ। अब फेरि गाह्रो सेयर बजारमा पनि छ। सेयर धितो कर्जा बढिरहँदा बजार बन्यो सुस्त, बन्यो सुस्त, कहाँ गयो पैसा? व्यक्तिले लगेर खाता हाले, संस्थाले लगेर सेयर हाले। अब यस्तै छ कुरो। अन्य क्षेत्रमा कर्जा विस्तार खुम्चिरहेका बेला सेयर धितोमा गइरहेको कर्जा उत्साहजनक रहेको छ। असार मसान्तसम्मको तुलनामा चालु आर्थिक वर्षको फागुन मसान्तसम्म आउँदा कुल कर्जाको वृद्धि दर जम्मा 6% देखिन्छ। तर सेयरमा गएको कर्जाको वृद्धि दर भने झन्डै 32%को हाराहारीमा भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। गत साउन मसान्तसम्म कुल 90 अर्ब 9 करोड रुपियाँको सेयर धितो कर्जा प्रवाह भएको थियो। फागुन मसान्तसम्म यो कर्जा बढेर 1 खर्ब 18 अर्ब 50 करोड रुपियाँको हाराहारी पुगेको छ। सामान्यतया सेयर धितो कर्जामा गएको रकम बजारमै परिचालन हुने गर्छ, तर कर्जा बढ्दै जाँदा पनि बजार भने बढ्न सकेको छैन। साउन 31 गते बजारको परिसूचक नेप्से 3000 अङ्कमाथि पुगेको थियो, जति बेला सेयर कर्जा 91 अर्ब 44 करोड रुपियाँ प्रवाह भएको थियो। फागुनसम्म आउँदा यस्तो कर्जा रकम 1 खर्ब 18 अर्ब 50 करोड रुपियाँसम्म पुगेको छ। तर फागुन मसान्तमा बजार भने घटेर 2736 अङ्कमा झरेको थियो। वैशाख मध्यसम्म आउँदा सेयर कर्जा अझै बढेको अनुमान छ। तथ्याङ्क भने आइसकेको छैन, तर बजार परिसूचक 2647 अङ्कमा झरिसक्यो। यसले सेयर धितो कर्जामा लिएको रकम अन्यत्र परिचालन भएको हो कि भन्ने अनुमान गरिएको छ। सेयर धितो राखेर लिए पनि सो कर्जा अन्य क्षेत्रमा लगानी गर्न वा चाहेको क्षेत्रमा खर्च गर्न पाइन्छ, एक ब्याङ्कका कर्जा विभाग प्रमुखले भन्छन्। तर कर्जा लिने बेलामा फारममै प्रयोजन खुलाउनु पर्ने व्यवस्था छ। सेयर धितो कर्जामा गएको तथ्याङ्क बढे पनि सेयर खरिद प्रयोजनमा नबढेको हुन सक्ने उनले बताउँछन् भनेर भनिएको छ। अनि ब्रोकरबाट डिमान्डको त्यो बाइसेलको स्टेटमेन्ट नहेरिकन त्यो नवीकरण गर्दैन, अन्त लर पाइन्छ, ए पाइन्छ, ठिकै छ, पाएको लामो छ है। अब यो पढ्न चाहनुहुन्छ पढ्नु होला। सेयर धितो कर्जा बढिरहँदा बजार गयो भन्यो सुस्त, कहाँ गयो पैसो? खै कहाँ गयो? सरकारले कर खायो, केही व्यक्तिले के खाए, गाह्रो छ, गाह्रो छ, धेरै कुरो गाह्रो छ। अब यो रुकुम पश्चिम चौरजारीको कुरो हो, झन्डै 1-2 वर्ष अगाडिको। सोती घटनाका दोषीलाई जन्मकैदको फैसला उच्चबाट सदर भएको छ। जातीय विभेदको कसुर भने बदर भएको छ भनेर त्यहाँ हिजो उच्च अदालत सुर्खेतमा वीरेन्द्रनगरमा पुरा त्यो गेट नै तोडफोड गरेका छन् अदालतको। यो सामूहिक सञ्जालमा भिडियो देख्नुहुन्छ। समाचार अगाडि बढ्छ। उच्च अदालत सुर्खेतले जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनाका प्रतिवादीहरूलाई जन्मकैदको सजाय सदर गरेको छ। उच्च अदालतका न्यायाधीशहरू सोमाकान्त मैनाली र मातृकाप्रसाद भण्डारीको इजलासले मंगलबार घटनाका 23 जना प्रतिवादीहरूलाई जन्मकैदको सजाय सदर गरेको हो। इजलासले जातीय छुवाछुतको कसुरमा भने दिएको सजाय भने बदर गरेको छ। उच्च अदालतका उपरजिस्ट्रार प्रेम प्रकाश थापाले सोती घटनामा उच्च अदालत सुर्खेतले जिल्ला अदालतको फैसला आंशिक सदर गरेको जानकारी दिएका छन्। जातीय छुवाछुतबाट सबै प्रतिवादीलाई सफाई र केही उल्टी फैसला भएको छ। पूर्ण पाठ भने आउन बाँकी नै छ भनेर भनिएको छ। यो जातीय छुवाछुत होइन भनिएको छ भने ती जो महिला छिन् ती महिलालाई पनि हिजो सजाय माफी गरेको छ भन्ने कुरा आएको छ। यहाँ लामो छ। ती 22-23 जनालाई चाहिँ त्यो हत्याको मात्रै आरोप छ, जातीय विभेद होइन भनेर प्रस्तुत गरिएको छ भनेर हामी रेडियो टेलिभिजनतिर अघि सुन्दै थियौँ। एमालेमा अष्टलक्ष्मी साक्यलाई पनि स्पष्टीकरण सोधिँदै ओली अब हिँड्ने बेला यस्तै पखेर बोलाउँछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पदबाट राजीनामा दिएर राष्ट्रिय चासोको विषयमा परेकी थिइन् विद्या भट्टराई र उनको जीवनशैलीका कारण फेरि पनि चर्चामै छिन्। सार्वजनिक टेम्पोमा यात्रा गरेको तस्बिर राखेर भट्टराई सामाजिक सञ्जाल र मिडियाहरूको कन्टेन्ट भनिदिएकी छिन्। भट्टराईकै निर्णयलाई लिएर उनको दल नेकपा एमालेमा पंक्ति भने विभाजित छ। एउटा पंक्तिले मन्त्री पदबाट राजीनामा दिने निर्णयमा खुलेर भट्टराईलाई समर्थन गरिरहेको छ भने अर्को पंक्तिले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई असहयोग गरिएको भन्दै भट्टराईको आलोचना गर्दैछन्। स्वयं प्रधानमन्त्री ओलीले नै भट्टराई विरुद्ध माहौल निर्माण गर्ने नेतृत्व गरिरहेका थिए। पार्टी स्थापना दिवसको अवसरमा 9 वैशाखमा आयोजित कार्यक्रम मार्फत ओलीले विद्या भट्टराईले काम गर्न नसकेर राजीनामा दिएको बताएका थिए। तर आफूसँग जोडेर भट्टराईको राजीनामाबारे समाचार प्रकाशित भएको भन्दै ओलीले आम सञ्चार माध्यमहरूमाथि अविश्वास सिर्जना हुने गरी गैर जिम्मेवार अभिव्यक्ति दिएका थिए। भट्टराईको राजीनामा प्रकरणलाई ओलीले सार्वजनिक अभिव्यक्ति मात्रै सीमित नगरेर पार्टीकै आन्तरिक बैठकमा पनि उठाएका छन्। गत शनिबार 13 वैशाखको संसदीय दलको बैठकमा ओलीले भट्टराईको राजीनामालाई लिएर पार्टी उपाध्यक्ष अष्टलक्ष्मी साक्यप्रति चर्को असन्तुष्टि जनाएका छन्। ओलीको असन्तुष्टि सुनेपछि एमाले वृत्तमा अहिले उपाध्यक्ष साक्यलाई पनि स्पष्टीकरण सोधिन सक्ने भए फैलिएको दलको बैठकमा प्रधानमन्त्री जसरी प्रस्तुत हुनुभयो त्यसले अब अष्टलक्ष्मी साक्यलाई पनि स्पष्टीकरण सोधिन सक्छ भन्ने पार्टी पंक्तिमा परेको हुन सक्छ, त्यो बैठकमा सहभागी एकजना सांसदले भन्छन्। लु सकिने बेला आफ्नै घरकोलाई खान्छ रे भन्थे, माकुराले कसलाई खान्छ रे? माकुरो अनि त्यसपछि गएर त्यो गौँडाले कसले खान्छ, कसलाई खान्छ भनेर हेर्नु होला।
माउलाई खान्छन् बच्चाले भन्थे, अन्त माउले नै बच्चा खाने भयो। मन्त्री परिषदबाट निर्णय भए आन्दोलनको मोडालिटी फेर्ने शिक्षक महासंघको निर्णयबाट हिजो भएको बेलुकाको वार्ताको निष्कर्ष यही नै हो। आज बैठक बस्दैछ, सायद हामी बेलुकासम्म दिउँसोसम्म शिक्षकको सम्बन्धी न्युज सुन्न पाइएला। मूल्य र तौल हेरफेरदेखि बिल बिजक नराख्ने 4 उद्योग र फर्मलाई 3.75 लाख जरिवाना भनेर यो खबर अर्को छ। अनुगमनका क्रममा काठमाडौँ महानगरपालिका 32 को कजरिया रमेश टाइल्स लिमिटेडलाई पनि आफ्ना उत्पादनमा रिलेबलिङ गरेको, गुणस्तर, परिमाण, मूल्य र नापतौलमा हेरफेर गरेको पाइएपछि 2,85,000 ड्याम ठोक्यो। त्यस्तै ललितपुर महानगरपालिका 20 को श्री बिआर इन्टरप्राइजेसलाई बिल खरिद बिजक नराखेको पाइएपछि 20,000 ठोक्यो। काठमाडौँ महानगरपालिका 6 सानवी एन्ड रिङ्कु हार्डवेयरलाई मूल्य सूची र दर्ता प्रमाणपत्र नराखेको पाइएपछि 50,000 ड्याममै। गोकर्णेश्वर नगरपालिका 5 को एनए सप्लायर्सलाई आफ्ना उत्पादनमा रिलेबलिङ गरेको, गुणस्तर, परिमाण र मूल्य नापतौलमा हेरफेर गरेको पाइएपछि 20,000 गरी 4 उद्योगलाई 3,75,000 ठोक्यो वाणिज्य विभागले। हिजो वाणिज्य विभाग कुमार दल आएपछि उपद्रव गर्ने मान्छे नि, दोस्रो पटक आएपछि त अनि के छोड्ने। सेयर बजार 2631 अङ्कमा झर्यो, कारोबार भने घट्यो। यो हिजोको कारोबारमा आधारित समाचार हो। यो मङ्गलबारको सेयर बजार परिसूचक नेप्से 2631 अङ्कमा आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से 15.08 अङ्कले घटेको हो। परिसूचक सहित कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 91 करोड कारोबार भएकोमा आज 7 अर्ब 57 करोड कारोबार भयो। ल, 57 कम्पनीको मूल्य बढ्दा 188 को घट्यो। 57 चाहिँ जुवा खेले। ल, अनलाइन खबरलाई आज यति नै गरौँ है त। सेयर बजार ओह्रालो लाग्दा म्युचुअल फन्डहरूको नाफा झन्डै 28%ले घट्यो। सबैको न्यापमा गिरावट। हिजो फेरि न्याप बढो आएको थियो, लगानी बढो भनेर आएको थियो, आज फेरि सबैको न्याप घट्यो। पत्रकार त्यस्ता हुन् कि डेटा त्यस्तो हो कि पढ्ने मान्छे हामी उस्तो हो कि सुन्ने मान्छे उस्ता हुन् थाहा छैन। इचिमकुमा पनि बेरिस बन्दै नेप्से अबको सपोर्ट कति कतिमा भनेर यो हेऱ्यो भने क्यान्डल डेली क्यान्डल जस्तो देखिन्छ। डेली क्यान्डल हो। डेली क्यान्डलमा बेरिस त आज बन्या हो र जुन दिन यो 2672मा भोल्युम ड्राइभ भएर त्यो क्लाउडबाट तल खस्यो, त्यसपछि माथि गयो, रिटेस्ट गर्न गयो, त्यसपछि त्यसलाई ब्रेक गर्न सकेन, फेरि खस्यो खस्यो, फेरि माथि गयो, त्यही क्लाउडमा ठोकियो, फेरि तल आइरहेछ। आज बन्या हो र समाचार चाहिँ अहिले लेखेका छन्। फुर्सद भयो होला कि कलममा मसिसक्यो होला। सेयर बजारमा घाटा खाएपछि पुतली सडकका चिया पसलेलाई हृदयघात, एक वर्षमा 2 जनाको मृत्यु जम्मा। सेयर बजार जोखिमको क्षेत्र हो। सेयर बजारमा प्रतिफलसँगै जोडिएर आउने अर्को विषय पनि के हो भन्ने तथ्य यस क्षेत्रमा लगानी गर्ने थाहा पाउन आवश्यक छ। अरूको लहर र देखासेखी गरेर लगानी गर्दा दुःख गरेर आर्जेको सम्पत्ति गुमाउनुको पीडा त छँदैछ, अर्कोतर्फ यसले निम्ताउने मानसिक तनावको अवस्थालाई समेत नजरअन्दाज गर्न सकिँदैन। केही समय आशामा, केही कमाउने आशामा सेयर बजारमा प्रवेश गरेका लगानीकर्ताहरूमाथि त्यति बेला वज्रपात पर्छ जब लगानी गरेको सम्पत्ति, कम्पनीको सम्पत्ति निरन्तर खुम्चिन थाल्छ। यस्तो अवस्थामा आफ्ना संवेगहरूलाई सम्हाल्न एकदमै आवश्यक हुन्छ। सेयर बजारमा धैर्यवान र जोखिम व्यवस्थापन गर्न सक्ने व्यक्ति मात्रै सफल हुन्छन्। यस्ता विषय सर्वसाधारणलाई बुझाउन नियामकहरूलाई नै झनै चुनौती थपिएको छ। भारतको दलाल स्ट्रिट भनेर चिनिने जस्तै नेपालको पुतली सडक पनि सेयर कारोबार हुने प्रमुख स्थानमध्येको एक हो। पुतली सडकको शङ्करदेव क्याम्पस अगाडि एउटा सानो गल्ली छ जहाँ मोटरसाइकल पार्किङ स्थल पनि भएका कारण धेरै लगानीकर्ता त्यहाँ पुग्छन्। त्यहाँ केही ब्रोकर हाउस पनि छन्। ब्रोकर हाउसबाट लगानीकर्ता चिया पिउन त्यस गल्लीमा पुग्ने गर्छन्। त्यो ठाउँ लगानीकर्ताहरू माझ टुकुचाको नामले पनि परिचित रहेको ठाउँ हो। यो ठाउँमा 3-4 वटा चिया पसल छन् जहाँ लगानीकर्ताहरू आफ्नो कम्प्युटर लिएर चिया खाँदै सेयर कारोबार गरेका पनि भेटिन्छन्। यी पसलहरूमा लगानीकर्ता तथा ब्रोकर सञ्चालक पनि चिया पिउन पुगेका हुन्छन्। यिनै लगानीकर्ताहरूको सङ्गतले गर्दा त्यहाँका चिया पसलदेखि अन्य व्यापारी पनि सेयर बजारमा लागेका छन्। तर सेयर बजार जोखिमको क्षेत्र हो र यो बजारमा घाँटी हेरेर मात्र हाड निल्नु पर्छ भन्ने शिक्षाको अभाव हुँदा अरूको लैलैमा लागेका केही व्यापारीहरूलाई मृत्युको मुखमा समेत पुगेको तितो यथार्थ भेटिएको छ। केही दिन अगाडि गुल्मी स्थायी घर भएर टुकुचाको मोडमा चिया बेच्ने एक चिया व्यापारीको हृदयघात भएर मृत्यु भएको रहेछ। ती व्यापारी लामो समयदेखि सेयरका बजारमा कारोबार रहेको र केही समय केही खेलाडीका सेयर खरिद गरेको तथ्य खुलेको छ। आफूले लगानी गरेको कम्पनी घटेपछि उनी निकै पीडामा थिए, त्यही कारण उनको मृत्यु भएको पनि पुष्टि भएको छ। लु टिको लगाइदिएछु बिचालले। त्यसै गरी केही समय पहिले टुकुचामा नै चिया पसल गरेर बस्ने गुल्मीकै अर्का एक चिया व्यापारीको पनि मृत्यु भएको त्यहाँ भेटिएका लगानीकर्ता दीपक बस्नेतले बताएका थिए। बस्नेतका अनुसार यस्तो घटना एक वर्षमा एक दुईवटा घट्ने गरेका छन्।
नियामक निकायले दिनुपर्ने सेयर शिक्षाको अभावका कारण यस्तो अप्रिय घटना घटेको बस्नेतले आरोप लगाउँछन्। त्यसै अघि पनि एक लगानीकर्ताले खेलाडीको सेयरमा घाटा खाएपछि विष खाएको अडियो सार्वजनिक भएको थियो। पेसाले शिक्षक समेत रहेका अर्का एक लगानीकर्ता यसरी लगानीकर्ता मर्नुपर्ने अवस्था आउनु सरकारको पुँजी बजारप्रतिको कठोर नीति रहेको आरोप लगाउन भ्याए भनेर भनिएको छ। अब यो घाँटी हेरेर हाड निलौँ भन्छन्, अनि घाँटी हेरेर हाडै के निल्नु? घाँटी हेरेर त मासु निल्नु, तरकारी निल्नु, भात निल्नु, हाडै चाहिँ किन निल्नु? घाँटी हेरेर हाड निल्ने होइन, हेर्नुहोस् त्यो उखानै गलत छ। घाँटी हेरिसकेपछि त अरू कुरो निल्नु नि, हाडै किन निल्नु? न चबाउन सक्छ न पेटले पचाउन सक्छ। विकास हाइड्रो पावरले पायो आइपिओ निष्कासनको अनुमति। यो पनि नगद नारायणकै कम्पनी हो कि अर्को कम्पनी थाहा छैन, तर पाएछ। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासनको अनुमति पाएको छ। कम्पनीले नेपाल विद्युत बोर्डबाट प्रति सेयर रु 100 अङ्कित दरमा 44,54,596 किता साधारण सेयर प्रारम्भिक निष्कासन गर्न अनुमति पाएको हो। बोर्डले कम्पनीलाई फागुन 15 गते स्वीकृति दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको रूपमा प्रभु क्यापिटल रहेको छ। वैशाख 15 होला हौ। ए पत्रकारज्यू सम्पादन गर्नु होला यार, तालले भन। सर्वाधिक कारोबार हुने टप 10 ब्रोकर कम्पनी 6वटाबाट उच्च खरिद भनिएको छ। साताको सेयर तेस्रो कारोबार दिन सेयर बजार 7 अर्ब 17 करोड कारोबार भयो। टप 10 ब्रोकरमा 6वटाले किने भने 4वटाले साबुन पानी लाएर बेचे। उच्च खरिद हुने ब्रोकरमा Sunny Securities, Imperial Securities, Vision Securities, Aryatara Securities, Dynamic Money Manager Securities र श्रीकृष्ण सेक्युरिटिज छन्। बिक्री हुनेमा नासा, अनलाइन, एबिसी, सुमेरु। एबिसीले नि बेच्यो के हो? एबिसीले बेच्यो भने सोच्नुपर्छ। ल 58को बाइसेल रेसियो 0.85 रहेछ। हेर बेच्यो बेच्यो, कहाँ लाने होला पैसा? 42ले खरिद गरेको बढी रहेछ, झन्डै 34को खरिदमा 32को बिक्री, 45ले 30को खरिदमा 27को बिक्री। ढलान बर्गरले किनेछन्। 34ले 25 झन्डै 26को खरिदमा 24 बिक्री, 34ले पनि किनेछ। 57 पैसा भएको मान्छेको यस्तो ताल हुन्छ हेर्नु, 24को किनेर 18को मात्रै बेचेछ। 49को 17को किनेर 21 बेचेछ। लु हेर्नुहोस्, 49 अनलाइन होला नि। 49को किनेर 49ले चाहिँ 17को किनेर 21को 22को बेचेछ। झन्डै पैसा चाहियो छोरा खन्तीहरूलाई। 17 नम्बर वर्गरले 15को किनेर झन्डै 23को बेचेछ। ट्रेडरले त स्टपलस हान्ने हो नि, तर यहाँ आएर स्टपलस हान्ने होइन। अस्ति त 2720तिर गएर ब्याममा ठोक्नुपर्ने, के गरे होला है? अब 62को स्टपलस आउनु बाँकी छ। अब 39को 18को खरिदमा 18को बिक्री बराबर जस्तै छ। 44को हेऱ्यो भने 18को खरिदमा 17को हाराहारी बिक्री छ। 28 नम्बरको 19को खरिदमा 14को बिक्री छ। ल 28 नम्बरले किनेको रहेछ। 42ले किनेको, 45ले किनेको, 34ले किनेको, 57ले किनेको, अरू सबै साबुन पानी लाएर पैसा बोकेर घरतिर हिँडेको। ल 20 सालको आजको ब्रोकरको टप 10 कारोबार पनि यति नै। विकास हाइड्रो प्रदेश नम्बर 4 गण्डकी प्रदेशका सभामुखको हो, धिताल थरका सभामुख हुन् है भन्ने कुरा आयो। भनेपछि नगद नारायण श्रेष्ठको चाहिँ रहेनछ त्यसो भए के हो? ती पनि त्यतैका हुन्। ल है ल है ल है। अब नेपाली पैसातिर लागौँ। आज वैशाख शुक्ल तृतीया, देशभर अक्षय तृतीया मनाइदिए भनेर भन्ने समाचार छ। बिहान बिहान उठेर फेरि सुरुप्प मुखै नधोइकन एक मग चिया खानुभयो होला, त्यसपछि बिस्कुट पनि खाइहाल्यो चोबेर, मुख धोएर चाहिँ खानु होला। प्रत्येक वर्ष वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीया आज सातु र सर्बत दान एवं सेवन गरी मनाइँदैछ। शास्त्रीय विधान अनुसार आज सबेरै उठी घर लिपपोत गर्नका साथै स्नान गरेर पूजा आजा समेत गरी सङ्कल्प गरिन्छ। दियो, कलश र गणेशलाई पूजा गरी कलशमाथि अष्टदल लेखेको तामाको थाली राखी अष्टदलमा भगवान विष्णुको 16 सामग्री पूजा गरिन्छ। पुरोहितलाई पनि पूजेर शुद्ध जल तामा वा माटाका भाँडामा राखी दालचिनी, ल्वाङ, सुकमेल, अलैँची, मह, चिनी, सक्खर र मिश्री मिसाएर शरबत बनाई घडा र जौको सातु दान गर्ने र यो वैदिक सनातन परम्परा पनि छ। यस दिन गरेको स्नान, दान, जल, ध्यान, जप लगायतका पुण्य कर्म कहिल्यै नाश नहुने कुरा विभिन्न पुराणमा पनि वर्णन गरिएको छ। जौको सातु र शरबत वैशाखको गर्मीमा अमृत समान हुने भएकोले दान गर्ने र आफूले पनि खाने वैदिक कालदेखिको परम्परा हो। गर्मीबाट शरीरलाई बचाउन दुवै चिजले सहयोग गर्ने र त्यसबाट शक्ति समेत प्राप्त हुने धर्मशास्त्रविद एवं वाल्मीकि विद्यापीठका धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउनुहुन्छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि यसले सहयोग गर्नेछ। लु आज अक्षय तृतीया रहेछ, जौको सातु खानु। अब गाउँतिर त के के काट्ने, कुस काट्ने, के गर्ने भन्दै। ल।
सबैको जय होस्, राम्रो होस्। अघि त थिएन, यतापट्टि भेटियो। ल, माननीय सभामुख कृष्ण प्रसाद धिताल, चुस दारी फुलेका कालो टोपी लागा। सेयर बजार को स्वघोषित विश्लेषक बन्नेहरूलाई कैँची लाउँदैछ धितोपत्र बोर्डले। अब परीक्षा दिएर मात्रै विज्ञ भन्न पाइने, यसरी हुँदैछ तयारी भन्ने कुरो आएछ। ए खावादीका सभामुख हुन्। अब हेर्नुहोस्, अब यो त समाचार हामी 3-4 वर्षदेखि देखिरहेछौँ, गर्ने केही होइन। अब विश्लेषक बन्नलाई अब परीक्षा दिन पर्यो, पास हुन पर्यो, अनि लाइसेन्स लिन पर्यो, अनि बल्ल बोल्न पाइयो भन्ने कुरो रहेछ। नेपाल धितोपत्र बोर्डले सेयर बजारको विश्लेषण गर्न लक्षित नियमावली ल्याउने तयारी थालेको छ। सेयर बजारका विशेषज्ञहरूलाई व्यवस्थित गर्नको लागि धितोपत्र बोर्डले नियमावली ल्याउने तयारी थालेको हो। यसबारे धितोपत्र बोर्डमा पनि छलफल चलेको बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले नेपाली पैसालाई बताएका छन्। सेयर बजारका विश्लेषक लक्षित नियमावली ल्याउने तयारीबारे अहिले बोर्डमा छलफल भएको छ। अहिले उनले भन्छन्, नियमावलीमा अहिले के नै के के कुरा राख्ने भन्ने बारे यकिन भइसकेको छैन। उनका अनुसार नै अहिले बोर्डमा छलफलकै क्रममा यो रहेको छ भन्ने कुरा आयो। योग्यताका कुरा, परीक्षाका कुरा, पासका कुरा, लाइसेन्सका कुरा, अनि त्यसपछि बुमबुमका कुरा र डुमडुमका कुरा छँदै रहेछन्। ल है, लाइसेन्स लिएर परीक्षा दिएर त्यो आएपछि बल्ल बोल्नु, नत्र भने 1800मा देश सकियो खारेज गर भन्ने, 3000 गएर किन भन्ने, अनि फेरि 2700तिर आउँछ हेड एन्ड सोल्डर भन्ने, अनि त्यसपछि गएर 2200 2500 2600तिर बजार हुँदा फेरि 2400 भन्ने, अझ 2370 होला चोरा खन्तीहरूलाई टिको लाएर दिनुपर्ने। प्रख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले नोबेल पुरस्कारमा प्राप्त गरेको रकम यसरी गुमाएका थिए सेयर बजारमा। हामीले त्योबाट के सिक्न सकिन्छ? टिकटक हेर्ने, क्लब हाउस सुन्ने, युट्युब हेर्ने, अनि किन्ने, अनि गुवा गुवा रुने, अनि हार्ट एट्याक हुने, परमधाम हुने, अनि गएर उहाँ यमराजलाई भेट्दाखेरि के अरे त भन्दाखेरि सेयरमा घाटा खाने हजुर भन्ने, अनि त्यसपछि फेरि ए तँलाई पुगेर रहन्छ भने फेरि अर्को जुनी पनि सेयरमै काम गर्ने गरी मान्छे जुनी दिएर पठाउने, अर्को जुनी पनि सुख पाइन्न, त्यो भएर घाटा खान छोडौँ। अदालतको अवहेलनाको रिटमा सर्वोच्चले मागेको गगन थापासँग लिखित जवाब भनेर भनिएको छ र यस्ता कुरामा नबोल भनेर भनिएको छ। भन्न अलि डेन्जर फैसला आएको रहेनछ, लिखित जवाब मागेछ, त्यसपछि आउला। ब्याटिङमा रेकर्ड तोडिएपछि 14 वर्षीय सूर्यवंशी नेक्स्ट सुपरस्टार घोषित, क्रिकेटका हस्तीहरूले यस्तो भने भनेर यो आइपिएलमा एकजना 14-15 वर्षका खेलाडीले उधुम मचाएछन्। 14 वर्षीय युवाले 35 बलमा गरेको आइपिएल को शतकले ब्याटिङ रेकर्ड तोडेपछि मङ्गलबार किशोर वैभव सूर्यवंशीलाई भारतीय क्रिकेटको अर्को सुपरस्टारको रूपमा हेरिएको छ भनेर फेरि यहाँ भगवान बनाइहालेछन्। 35 बलमा 14 वर्षको केटोले 100 रन ड्याममै ठोकेछन्। ल, विद्युत उत्पादन बढाएर मुलुकको अर्थतन्त्र सुधार गर्न आग्रह गरिएको छ, पशुपति शमशेर राणाले भनेको छ। ए ल ठिक छ। सेयर बजारका लगानीकर्ताहरू यसकारण झन् अन्यलको अवस्थामा छन्। धेरै चकचक गरेपछि गाह्रो हुन्छ भन्ने कुरा बाँदरबाट सिकौँ। नो ट्रेडिङ जोनमा भयो बेला त खासै ट्रेड गर्नुहुन्न। ट्रम्पका कारण क्यानाडाका प्रधानमन्त्री कार्नीले जिते नयाँ कार्यकाल भनेर यो जुन बेलायतका पनि अर्थमन्त्री भएको थियो, राष्ट्र बेलायतका गभर्नर पनि भएको थिए, क्यानाडाका पनि गभर्नर, अब अहिले क्यानाडाका यी के मार्टिनो कार्नी के भन्ने हो नाम, अहिले क्यानाडाका प्रधानमन्त्री भएछन् ट्रम्पको कारणले। फेरि हेर देशमा ट्रम्पले पनि धेरैलाई उद्धार गर्ने भए। बङ्गालको खाडीबाट आएको जल बाष्पयुक्त हावाको प्रभाव यी स्थानमा हुनेछन् वर्षा। आज पुरै आकाश चाहिँ धुम्म भएको छ, यो आएछ पानी कति बेला पर्ला जस्तो भइरहेछ। जनयुद्धमा उठाएको 40 बुँदे माग, माओवादीले जनयुद्धमा उठाएको 40 बुँदे माग प्रचण्ड 3 पटक प्रधानमन्त्री हुँदा समेत एउटा पनि कार्यान्वयन किन भएन? ल हेर्नुहोस्, जुन बुँदा राखेर देशमा आन्दोलन मचाएर 17,000को बलिदान लिएको यो माओवादी आन्दोलन युद्ध अहिले ती 40वटा बुँदाको एउटा बुँदा पनि ऐया बाह्र हिँड्छ, 3 पटक प्रधानमन्त्री हुन्छ। लाजको पसारो। काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा उपमेयर सुनिता डङ्गल समेत भन्ने कुरा आयो। हेर मनोज भेटवाललाई घात लाग्यो, तिनलाई दशा लगाइरहेछ, त्यत्रो बनाए स्वाहा। लगातार दोस्रो दिन घट्यो नेप्से, आगामी दिनमा कता जाला बजार, यो विश्लेषण हो अभियान दैनिकको। रुस युक्रेन युद्ध रोक्नको लागि नयाँ वार्ताको चरण सुरु भएको छ। क्रिमियालाई मान्यता दियो युक्रेनले भने युक्रेनको नेटो प्रवेशमा रुसले नरोक्ने भन्ने कुरा चर्चा भएको छ। यदि भइदियो भने एउटा काम होला। फेरि इन्डिया र पाकिस्तान लड्दैछन्, हेर्नुहोस् गाह्रो छ। भन्सार विधेयक प्रतिनिधि सभाबाट हिजो पारित भएको छ, लो गरी खाए। उद्योग प्रतिष्ठानमा नियमित काम गर्ने श्रमिक 11% घटे, एयरपोर्टमा भेटिन्छन् सबै। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पार्टीमा रेशम चौधरी संरक्षक बन्नेछन्, सीके राउत अध्यक्ष भने रञ्जिता श्रेष्ठ सह अध्यक्ष भनेर नौपा र जनमत पार्टी एक हुने आज दिन भनियो, 9 बुँदे सहमति गरेर यो नयाँ पत्रिकामा छ। यसपछि आवासीय चिकित्सकको कुरा छ। आवासीय चिकित्सकहरूको निर्वाह भत्ता शिक्षा मन्त्रालयको बदनियत हो, 48,737 रुपियाँ दिने तर आठौँ तह नमान्ने भनेर त्यो अस्ति भएको सहमति हामी मान्दैनौँ भनेर बुरुको भएर फेरि आन्दोलन गर्ने भएछन्।
सहकारी पीडितको नाममा राज्यबाट षड्यन्त्र गरिएको छ भनेर नारायण पहराई बुटोल स्थित सुप्रिम सहकारीका पीडित भनेर। यो टाइकोट लाउँदा त पीडित छ जस्तो देखिन्न फोटो हेर्दाखेरि त, पैसा कमाएकै मान्छे होला। अब रविन्द्र मिश्र पक्राउदेखि पाँचौं पटक म्याद थपको चक्र भनेर एउटा प्रश्न उठिएको छ यो नयाँ पत्रिकामा। मिश्रको हिरासत लम्ब्याउनु स्वाभाविक कि प्रतिशोध भन्ने शीर्षकमा पछि टेकराज थामीले लेख्नु भएको छ। यस नयाँ पत्रिका छ र अलिअलि प्रतिपक्षी दलहरूलाई समाचार अलिअलि आएको छ, अरूमा त पुरै भित्रैदेखि। अब सम्पादकीय रहेछ यो नागरिक दैनिकमा, डिजिटल खेदाइका डरलाग्दो रूप। यो चाहिँ बडो डरलाग्दै छ। पछिल्लो पटक सामाजिक सञ्जालले खेद्ने चलन छ कि अलिकति मन परेन कि प्याट्टै खेदिहाल्ने, कुरै छैन। अब एनआरएनए हेर्नु त, एनआरएनए फुटाउने कि जुटाउने भन्ने शीर्षकमा, समाज भन्ने शीर्षकमा यो अन्नपूर्ण पोस्टले लेखेको छ, फुटको सङ्घारमा एनआरएनए। धेरै कुरो नगरौँ, यति भन्दै पुग्यो। एचआइडिसिएलको सिइओको लागि 5 जनाको आवेदन स्वीकृत भएको छ। एकजना मान्छे मलाई दे रिस उठ्ने मान्छे पनि ज्योति प्रकाश पाण्डे, यी चाहिँ यता लागेको छ निवेदन लिएर उता चाहिँ जाने भयो। Hydro electricity investment and development company limited, ल एचआइडिसिएल भन्ने मान्छेलाई चाहिँ नाम के हो पनि थाहा छैन, हेर्नु होला। एचआइडिसिएल 5वटा अक्षर बुझ्यो भएको छ तर होइन, hydro electricity investment and development company लिमिटेडको पुरा नाम रहेछ यसको। त्यसको प्रमुख कार्यकारी अधिकृतको लागि आवेदन दिएका मध्ये 5 जनाको दरखास्त स्वीकृत भएको छ। सिइओ छनौट समितिले आवेदकको शैक्षिक योग्यता र अनुभवको आधारमा 5 जनाको दरखास्त स्वीकृत गरेको जनाएको छ। आवेदन स्वीकृत हुनेमा घोराई नगरपालिका 8 दाङका अरुण रजौरिया, भरतपुर महानगरपालिका 7 चितवनका वासुदेव भण्डारी, काठमाडौँ महानगरपालिका 5 काठमाडौँका प्रजेश विक्रम राणा, अर्जुन चौपारी गाउँपालिका 6 स्याङ्जाका लक्ष्मण पौडेल र विराटनगर महानगरपालिका 6 मोरङका विजय कुमार श्रेष्ठ रहेका छन्। अब यी मध्ये एकजना कम्पनीको सिइओ हुनेछन्। खोइ त ज्योतिको फोटो माथि राखेको छ, फेरि के भएर हो, फोटो राखेको छ, नाम चाहिँ छैन। लु यति नै कुरो गरौँ। सिइओको कार्यकाल 4 वर्षको हुनेछ। यसअघिका सिइओ अर्जुन कुमार गौतमको कार्यकाल पुरा भएपछि हाल कम्पनीमा सिइओ पद रिक्त छ भनेर भनिएको छ। उनी अस्ति राजीनामा दिएका थिए। यसो हेर्दा खाइ लागेछन्, गर्लान् नि त हो, गर्लान्। किन भयो बिमा र हाइड्रोबीचको सहमति कार्यान्वयनमा ढिलाइ, लापरवाही कि राजनीतिक आलटाल, यो बीच पार्टीको समाचार हो यो भन्दै हामी क्लिक मान्डोतिर लाग्छौँ। गगन थापाले फेरि भने के भने, गगन थापाले फेरि भने अब के भन्थ्यो तिनले, किर्तिपुरको डाँडा हो, ठ्याक्कै रहेछ ल, नेपालमा डाँडामा बसेर 2-3 लाख कमाउन सकिन्छ भनेर फेरि भनेको रहेछ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै डाँडामा बसेर लाखौँ कमाउने सपना सम्भव भएको बताएका छन्। मङ्गलबार पार्टीको केन्द्रीय कार्यालयमा आयोजित विभिन्न वर्गको उत्थान र विकास सम्बन्धी काङ्ग्रेसको नीतिगत सुझाव प्रतिवेदन बुझ्दै उनले आफूले किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाइएको बताएका छन्। थापाले कुनै डाँडामा बसेर लाखौँ कमाउने विषय कल्पना र सपना रहेको बताउँदै त्यो सम्भव हुने आधार भएको जिकिर गरेका छन् भनेर त्यो कुरो नै आयो। अब कतिजना लगानीकर्ताहरू त झोला बोकेर किर्तिपुर जान्छु भने जसरी ब्रोकर हाउस गएर पनि पैसा कमाइरहनु भएको छ। नराम्रो त होइन, प्रविधि र यो सर्भिस सेक्टरमा अलिक विदेशबाट पैसा नेपालमा राम्रो आएको छ, यो हो। अब यी ट्रोल बनाउँछन् राजनीतिमा। कुलमानले कागजी नाफा देखाउँदा प्राधिकरणको बिजोग, कर्मचारीलाई तलब दिने समस्या। क्लिक मान्डोले यस्तो समाचार पछि कुलमानलाई खेद्नलाई अन्त जानुपर्छ लेखिएको। अर्थमन्त्रीको निर्देशनपछि पनि कामु गभर्नरले स्वीकृत गरिनन् गुणाकर भट्टको राजीनामा। देशमा हरेक मान्छे राजा, अनि गणतन्त्रको जय भन्नु पनि हामीले गाह्रो छ। हेर्नुहोस्, हर क्षेत्रको नियामकको प्रमुख जो हुन्छ ऊ आफूले आफूलाई राजा घोषणा गर्छ। त्यही भएर गणतन्त्र चाहिएन भने अब जो राख्थ्यो बुझ्दैनन्। नेपाल राष्ट्र ब्याङ्कको कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले अर्थमन्त्रीको निर्देशनपछि पनि कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न आनाकानी गरिरहेकी छिन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र एमाले बीच भएको राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा डाक्टर भट्टलाई नियुक्त गर्न राजनीतिक सहमति भएको छ। राजनीतिक सहमति जुटेसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डाक्टर भट्टसँग अर्थतन्त्रको वर्तमान अवस्थाको ब्रिफिङ लिँदै गभर्नरमा अगाडि बढाउन लागेकोले अर्थतन्त्रको सुधारको काम गर्न शुभकामना समेत दिएका थिए। उच्च राजनीतिक नेतृत्वबाट नै गभर्नरमा अगाडि बढाउने प्रतिबद्धता पाएपछि राष्ट्र ब्याङ्क आर्थिक अनुसन्धान विभागको कार्यकारी निर्देशक भट्टले 5 वैशाखमा राजीनामा दिएका थिए। 5 वैशाखमा राजीनामा दिएसँगै भट्टले राष्ट्र ब्याङ्क कर्मचारी विनियमावलीको व्यवस्था अनुसार एक महिनाको तलब तथा भत्ता समेत राष्ट्र ब्याङ्कमा जम्मा गरेका थिए। भट्टले राजीनामा दिएको 11औं दिनमा पनि कायम मुकायम गभर्नरले स्वीकृत गरेकी छैनन्। उनको राजीनामा स्वीकृत नगरेपछि आइतबार साँझ अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मन्त्रालय बोलाएर भट्टको राजीनामा स्वीकृत गर्न आग्रह गरेका थिए। आइतबार अर्थमन्त्री पौडेलले राजीनामा स्वीकृत गर्न आग्रह गरे पनि मङ्गलबारसम्म टेरपुछर लागे छैनन्।
कायम मुकायम गभर्नर ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत गरेर प्रतिपक्षलाई नै सहज हुने भन्दै राजीनामा स्वीकृत गर्न आलटाल गर्दै आएकी हुन्। भट्ट मात्रै नभएर राष्ट्र ब्याङ्ककै कार्यकारी निर्देशक इडी डाक्टर प्रकाश कुमार श्रेष्ठले पनि राजीनामा दिएको राजीनामा स्वीकृत भएको छैन। उनले गत फागुनमा नै दिएको राजीनामा राष्ट्र ब्याङ्कको कर्मचारी सेवा विनियमावलीको व्यवस्था अनुसार एक महिना पुगिसकेको भए पनि राजीनामा स्वीकृत भएको छैन। श्रेष्ठ हाल राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा कार्यरत छन्। राष्ट्र ब्याङ्कको विनियमावलीमा कर्मचारीले राजीनामा दिनुभन्दा एक महिना अगाडि जानकारी गराउनु पर्नेमा वा एक महिनाको तलब भत्ता जम्मा गर्नुपर्ने व्यवस्था चाहिँ रहेको छ भन्ने कुरा आयो। अब ओलीले रोकेको हो, दुईतिर बोल्ने लम्ब्याउने रणनीति। 2 महिना त दियौँ तिमीलाई काम भन्ने होला अन्तिममा, अनि राजीनामा दिएर कुन देशको राजदूत पक्का। शेखर गोल्छाको हुलास फिनसर्भले 9 महिनामा आम्दानी गर्यो, आम्दानी बराबरै नाफा। बुक बिल्डिङबाट आइपिओ चाँडै ल्याउने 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 ल्याएर ल्याउने ल्याउनु परेन। 99% विश्वसनीयता भएको वायु सेवा निगमको 8000 उडान मध्ये 6000 डिले, 2000 उडान मात्रै समयमा। यो वायु सेवा निगमको हिजो एकजना मेरो पनि आफन्त जाँदै हुनुहुन्थ्यो विदेश, मान्छे झोला बोकेर एयरपोर्ट गएर काउन्टर चेक गरेर बोर्डिङ पास लिने बेला त तपाईँको फ्लाइट त क्यान्सल भएको छ। अनि त गाला फुट्ने र यो डिजिला गाला त्यही बेला मान्छे भेट्यो भने कुट्दैनन् अनि नारा लाउँदैनन्। यस्तो ताल छ हेर्नुहोस्। अनि वायु सेवा निगमको टिकट कसले काट्ने? न उडानको समय छ, मान्छे बोर्डिङ पास लिने बेला तेरो प्लेन क्यान्सल छ भने हेर्नुहोस् त श्रोतावृन्द, यो देशको वायु सेवा निगमको हालत के छ। अझै पनि गणतन्त्रको जय भन्नुपर्ने होला। झुटो विवरण नबुझाएको ठहरिएमा बिमाका अध्यक्षमाथि हुन सक्छ जेल र जरिवाना। भ्रष्टाचार निवारण ऐनमा चाहिँ के छ भनेर यी पछिबाट यो ज्योतिषीका नातिलाई गाह्रो परेको छ, मुद्दा पनि परिरहेछ, यिनले विवरणै झुटो बुझाछन् भन्ने कुरा आएको छ। के होला त पण्डितजीका नातिको कुरो हो। एक दर्जन लघुवित्तको वित्तीय रिपोर्ट नाफामा आएको रहेछ 40% भने बढोत्तरी भएको छ। ब्याज आम्दानी एनपिएल र इपिएसमा को चाहिँ तगडा छ भनेर यदि एक दर्जन लघुवित्तको वित्तीय रिपोर्ट हेर्न चाहनुहुन्छ भने यो बिमा पोस्टले लेखेको छ। डिप्रोक्समा अप टु पौष 2080, अप टु पौष 2081 नेट प्रफिट हेर्दा डिप्रोक्सको 71%ले बढेछ, ग्रामीण विकास लघुवित्तको 17%ले बढेछ, मेरो माइक्रो फाइनेन्सको 4.5%ले बढेको रहेछ, आरएसडिसीको झन्डै 38%ले घटेको रहेछ। यो नेट प्रफिटको डाटा हो। हिमालय लघुवित्तको झन्डै 370%ले बढेको रहेछ, स्वाभिमान लघुवित्तको 1885%ले बढेको रहेछ, सपोर्ट लघुवित्तको 148%ले बढेको रहेछ, गुराँस लघुवित्तको झन्डै 21%ले बढेको रहेछ, आत्मनिर्भर लघुवित्तको झन्डै 69%ले बढेछ भने स्वस्तिक लघुवित्त, स्वस्तिक पनि छ, झन्डै 190%ले घटेको रहेछ। यो चाहिँ नेट प्रफिटको चक्कर हो। अरू डाटाहरू पनि छ, थुप्रै लामो। माइक्रो फाइनेन्स लभरहरूले हेर्नु होला। अब जाउँ मेरो लगानीतिर। गभर्नरको दौडमा रहेका अगाडि रहेका भट्टको राजीनामा अझै स्वीकृत भएन। कानुनविद रेग्मी भन्छन् राजीनामा स्वीकृत हुनैपर्छ भन्ने चाहिँ छैन भनेर भनिएको छ। यी रेग्मी चाहिँ को रहेछन् भने कहाँ छ यिनको नाम? ल भेटिएन। रेग्मी थर चाहिँ आयो, अब अगाडिको कुन रेग्मी हो थाहा भएन। ल स्वीकृत नभए फरक पर्दैन भने खान के भने पो त हुन्छ नि, एउटाले पर्दैन भन्छन्, अर्कोले पर्छ भन्छन्। हामी समाचार पढ्ने पुरै उसोले त्यसै भने होइन। अबको 2 वर्षभित्र नेप्से 5100 माथि पुग्छ भनेर भने कसले भने त भन्दाखेरि यिनको नाम हो हरेन्द्र लावती। अहिले बजारमा राजनीतिक प्रभाव परेको लगानीकर्ता हरेन्द्र लावतीले बताउँछन्। पछिल्लो 1.5 महिनादेखि सडक आन्दोलन चलिरहेको छ र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। यसले पनि लगानीकर्ताको आत्मविश्वास डगमगाएको लावतीको बुझाइ छ। अहिले बजारमा राम्रा कम्पनीको छनौट गर्दा राम्रो आर्जन गर्न सकिन्छ र यसलाई सेयर खरिद गर्ने अवसरको रूपमा लिनुपर्छ। अबको 2 वर्षभित्र बजार 5100 भन्दा माथि पुग्ने दाबी लावतीले पनि ठोकिहाले भनेर मेरो लगानी सेयर गफमा सुधाजीसँग भएको कुराकानीमा लावतीले 2 वर्षभित्र 5100। मङ्सिरमा पोलिसी आयो भए अहिले साउनै सिद्धिन्थ्यो, के त्यस्तै हो, पोलिसीको आधारमा भरोसा। खानेतेलमा नेपालको अत्याधिक निर्भरता, स्वदेशमा उत्पादन बढाउन के गर्न सकिन्छ भनेर खानेतेल नेपालमा चाहिँ पुरै आयात हेऱ्यो भने अहिले त यो वर्ष सबैभन्दा धेरै भएको छ। 1980 80 81 को डाटामा अहिले 81 82 हेर्दाखेरि डाटा त उच्च दर देखिन्छ। लिटर र केजीको डाटा बार चार्टमा राखिएको रहेछ। स्थिर नीतिको शिकार इभी, अस्थिर नीतिको शिकार इभी बनेको छ भनेर समाचार आएर छ। निरन्तरको कसिलो नीतिले तनावमा व्यवसायी भनेर अहिले इभीमा हरेक पटक नयाँ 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 हुँदा हुँदा 60-40 ल्याएर आफ्नै त्यो कम्पनीबाट 80-20 गरेर चलाइरहेको थिएँ। फ्याट निलम ढुङ्गानाले 60-40 गरिदिनुहोस् भने तँलाई पनि चैट पार्छु भनिन्। अब गाह्रो। रातो कर माफले 720 करोड लगानी जोखिममा बनेको छ, तर सेनिटरी प्याड 5 र कच्चा पदार्थमा 25% कर भनेर यो समाचार आएको छ क्यापिटल नेपालमा। उद्योगहरूसँग सम्बन्धित समाचार हो, हेर्न मन लाग्यो हेर्नु होला, नभए परेन। 15 मिनटमै चार्ज गर्ने अनि 15 वर्षको ब्याट्री लाइफ भएको बीवाईडीको आकर्षक इभी लन्च। यो खायो बजारमा, इभी चाहिँ बीवाईडीले खायो। अब 15 मिनटमा फुल चार्ज हुने र 15 वर्षको ब्याट्री लाइफ भएको बीवाईडीको आकर्षक इभी आएछ। लहै लहै खायो खायो खायो। 20 वर्षभन्दा बढी नाफा लिन नपाइने कानुनमा बुधबार पेशी चढ्दैछ भने कडा तयारी गर्न प्रधानमन्त्री कार्यालयको निर्देशन भन्ने चक्कर रहेछ। अस्ति अध्यादेशबाट ल्याएको कुरो थियो, अब पेशी चढाएछ, फेरि प्याटापुट्टा पार्लन भनेर बालाई डर छ। जम्मै व्यापारी एमालेका छन्। म रिटायर हुँदैछु, राजनीतिमा आउने सोच बनाउनु हुँदैन भनेर हरिवंश आचार्यसँगको अन्तर्वार्ता यो अर्थ सिंहदरबारले छापेको छ। यो अहिले नेताले भनिदियो हो नि त नि, भन्दैनन्। बाँदरहरू मान्छेभन्दा पनि धेरै ज्ञानी हुन्छन्। यो विश्लेषण कसको हो भने बाँदर विज्ञ डाक्टर मुकेश कुमार चालिसेको हो। उहाँ भन्नुहुन्छ बाँदरसँग मेरो दोहोरो चिन्जान छ। ल जे होस्, र हाँसो ठट्टावाला टाइटल भए पनि तर बाँदरहरू मान्छेभन्दा धेरै ज्ञानी हुन्छन् भनेर यो शीर्षक राखेर उहाँसँग बाँदर विज्ञको कुराकानी छ। ल है कम्तीमा मान्छे चाहिँ बाँदरभन्दा खराब नहौँ भन्ने कुरो आयो। गभर्नर नियुक्तिको ढिलासुस्तीले राष्ट्र ब्याङ्क दिशाहीन, वित्तीय अराजकता अहिले बढ्दैछ भनेर यो समाचार बिजनेस न्युजले छापेको छ। के गर्ने, झोलेलाई लगेर, झोले खोलेर नबोलेर लगेर पदमा हाल्दाको उपज देशले भोगिरहेछ। पोखरा विमानस्थलमा प्रतिशोधपूर्ण लिङ्गदेन प्रतिवेदन निर्णय गर्ने सुरक्षित बनेका छन्, कार्यान्वयन गर्ने दोषी भनेर लिङ्गदेनको प्रतिवेदनले कर्मचारी मात्रै समातो, नेता समातेन भन्ने कुरो आएछ। सुनको मूल्य चालु आर्थिक वर्षभित्रै 2 लाख पुग्ने अनुमान, साउनदेखि अहिलेसम्म 50,000ले बढ्यो। यो समाचार आउँदा एनआइसिएसए 900मा किनाएका दाजुलाई सम्झिन्छु हो मैले, धेरै चाहिँ होइन, 900मा किनायो कि 800मा किनायो होला है, साथी पनि साथीभन्दा माथि पनि भनेर 900मा किनाएको अहिले 350तिर ए ऐया ऐया गरिरहेछ। ऊर्जा क्षेत्रमा लगानी बढाइरहेको एनएमबी ब्याङ्कले झन्डै 8 अर्बको हरित ऋणपत्र जारी गर्दै भनेर अब एनएमबी ब्याङ्कको चक्कर आएछ। अब हरित ऋणपत्र जारी गर्ने रे, त्यही डिभेन्चर छ भनेर अर्कोपल्ट बुम भन्ने होला। गाह्रो हो गाह्रो। वाणिज्य ब्याङ्कहरूले तिरे 19 अर्ब आयकर। अब कमाएनन् ब्याङ्कले भन्छ डाम्नाहरू डाटा हेऱ्यो भने कमाएका छन्, कर पनि तिरेका छन्, विद्युत प्राधिकरण हो र कर नतिर्ने। वाणिज्य ब्याङ्कहरू तिरे 19 अर्ब आयकर। यो त एक दिन त बाँड्न पाइएला नि, कि कसो हो सम्धि भनेर सोध्नु पर्यो। आज 30 तारिक, ल 30 तारिकको कान्तिपुर आएछ, कान्तिपुरतिर लाग्यो। अब शिक्षक बिनाई सकियो यसपालिको भर्ना अभियान भनेर अहिले नेपालभरि भर्ना अभियान अभिभावक र विद्यालयका कर्मचारीहरूले यो विद्यालय भर्ना अभियान सम्पन्न गरेका छन्, शिक्षकहरू नभइकनै भन्ने कुरो समाचार कान्तिपुरको बक्स न्युज बनेको छ। प्रधानाध्यापकको खेतमा काम नगर्दा कार्यालय सहयोगीको हाजिरी 1.5 वर्षदेखि रोक्का, यो चाहिँ खबर राजविराजबाट आएको। ल हेर्नुहोस्, प्रधान अध्यापकको खेतमा काम गरेन भनेर त्यो कार्यालय सहयोगीको हाजिरै रोकेला, हेर्नुहोस्, हेर बेइज्जत। छाउपडे विरुद्ध धामीहरू पनि भनेर यो सुदूरपश्चिममा अहिले अलिकति अभियान चलाएका छन्, छाउपडी गोठहरू भत्काउन सुरु गरेका छन् र पहिलो आफ्नै घरबाट सुरु गरेका रहेछन्। यो कुरा कान्तिपुरको पहिलो पृष्ठमा छापिएको छ। शरणार्थी शिविरदेखि शरणार्थी शिविरसम्म भनेर एउटा लेख छ, भुटानको अनन्त यात्रा भनेर पनि थप लेख आएको छ भित्री पृष्ठमा। अझै अगाडि बढौँ, हेर्नुहोस् के छ भने भन्दाखेरिलाई व्यापक व्याकुलता कालखण्ड भनेर सिकेलालको लेख छ। आन्दोलनमा व्यक्तिको सम्पत्तिमा पुगेको क्षतिपूर्ति कसले गर्छ भन्ने कुराको चर्चा पनि छ। काङ्ग्रेस आदर्श दल बन्ने कि विधान मिच्ने भनेर पनि सम्पादकलाई चिठी आएको रहेछ। वायुमण्डलमा रातो झन्डा भन्ने शीर्षकको लेख पनि छ। अमेरिकी भन्सार शुल्कको नेपालको प्रभाव भनेर पनि थप अर्को लेख छ। महिलामाथि डिजिटल हिंसाको प्रताडना भनेर अर्को लेख पनि आएको रहेछ। क्यानाडाका प्रधानमन्त्रीकै लिबरल पार्टी विजयी बनेको छ, अमेरिका सामु नझुक्ने अठोट भनेर यो कार्नीको पार्टी आयो। हेर्नुहोस् क्यानाडामा मानवाधिकार विश्वभर नै सङ्कटमा बनेको छ भनेर एमनेस्टी इन्टरनेसनलले भनेको कुरा छापिएको छ। नियमावली फेरि संशोधन गर्दै प्रगति कम भएका आयोजनाको म्याद थप हुँदैछ भन्ने कुरो चर्चा रहेछ। सुन खरिद सिफारिस दिँदा शुल्क नलिन निर्देशन दिएको रहेछ। अब त्यो संस्थाले नपाउने भन्ने कुरो आयो भन्दै भन्दै हामी जान्छौँ खेलकुद पृष्ठतिर। खेलकुदमा के छ त आज समाचार? वैभवको बखान भनेर जसले 15 बलमा 14 वर्षको उमेरमा ड्याम कति 15 बल होइन यो, त्यसमा शतक हानेका थिए, 35 बलमा शतक हानेका थिए, तिनको चर्चा चल्दैछ। कोलकाताको आशा अझै पनि जीवित छ, प्लेअफमा पुग्ने भन्ने चर्चा रहेछ। ल यो सँगै कान्तिपुर दैनिक सकियो, राष्ट्रिय डेटातिर लागौँ।
जे पढ्यो त्यही डाटा हो। 26 तारिकको, 30 तारिक आज हो, 4 दिन अगाडिको डाटा पढ्नु परेको छ। 6836 टोटल डिपोजिट, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6103, अदर बेफाइ टोटल डिपोजिट हेर्दा 703 छ, टोटल ल्यान्डिङ 5508 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4892, अदर बेफाइ टोटल ल्यान्डिङ 617, सिडी रेसियो 79.3 छ, अन्तर्ब्याज दर 3। लो यो पनि सकियो। अब प्रेरक प्रसङ्ग पढ्नतिर हिँड। शीर्षक छ गृहस्थ ठिक कि साधु। ल है, अहिले बजार घट्या बेला यस्तै यस्तै सुन्नुपर्छ। गृहस्थ जीवन ठिक कि साधु भन्ने शीर्षक रहेछ। शिक्षा समाप्ति पश्चात एक व्यक्ति सन्त कबीरलाई भेट्न उनको आश्रममा पुगे। सन्तसितको भेटघाटपछि उनले प्रश्न गरे, मेरो मनमा दुईवटा प्रश्न आइरहेको छ। शिक्षा समाप्त भयो, अब बिहे गरौँ कि सन्यास धारण गरौँ, कृपया मलाई सही मार्ग देखाउनुहोस् भनेर ती कबीरले भनेछन्। सन्त कबीरले भने, दुवै काम ठिक छन्, जे गर्ने हो त्यो उच्च कोटिको होस्। आगन्तुकले प्रश्न गरे, कसरी हुन सक्छ त त्यस्तो उच्च कोटिको? फेरि कबीर भन्छन्, केही दिनमा सोचेर जवाफ दिनेछु। ती व्यक्ति हरेक दिन कबीरको आश्रममा धाउन थाले। एक दिन दिउँसोको 12 बजेतिर कबीर खुल्ला र उज्यालो स्थानमा बसेर चर्खामा धागो कातिरहेका थिए। उनले पत्नीलाई टुकी ल्याउन आदेश दिए। पत्नीले पनि कुनै पनि प्रश्न नगरी तत्कालै बल्दो टुकी उनको नजिकै राखेर गइन्। टुकी बलिरह्यो, कबीर धागो कातिरहे। साँझतिर कबीरले ती व्यक्तिलाई एउटा पहाडमा लिएर गए। पहाडको निकै उचाइको कुटीमा एउटा वृद्ध साधु बस्थे। कबीरले तलैबाट ठुलो स्वरमा ती साधुलाई बोलाए। वृद्ध र बिरामी साधु मुस्किलले तल झरे। कबीरले प्रश्न गरे, साधु महाराज, तपाईँको आयु कति भयो? साधुले जवाफ दिए, 80 वर्ष। यति जवाफ दिएर साधु मुस्किलले उकालो चढेर कुटी पुगे। कबीरले फेरि उनलाई तल बोलाए। साधु फेरि तल आए। कबीरले प्रश्न गरे, तपाईँ कहिलेदेखि यहाँ बस्दै हुनुहुन्छ? साधुले जवाफ दिए, 40 वर्षदेखि। फेरि ती साधुले मुस्किलले माथि चढेर कुटी पुगे। कबीरले फेरि उनलाई तल बोलाए। साधुले फेरि तल झरे। कबीरले प्रश्न गरे, महाराज, तपाईँका दाँत झरिसकेका छन् कि बाँकी नै छन्? साधुले जवाफ दिए, आधा झरिसके, आधा अझै बाँकी छन्। साधु फेरि उस्तै शान्त भावमा उकालो चढेर कुटी पुगे। उनमा कुनै तनाव या आक्रोश थिएन। फर्किने समयमा कबीरले ती व्यक्तिसँग भने, तिमी गृहस्थ बन्न चाहन्छौ भने यस्तो जीवनसाथी चयन गर जसले बिना प्रश्न तिमीमाथि भरोसा गरोस्, कुनै तर्क या वितर्क नगरोस्। अनि साधु बन्न चाहन्छौ भने यस्तै साधु बन जसले कुनै क्रोध, शोक या अप्ठ्यारोमा पनि सहज जीवन बाँच्न सकोस् भनेर साधु बन्ने कि गृहस्थ जीवन भनेर यो शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। नयाँ पत्रिका दैनिकबाट प्याट्ट हामीले पढ्यो। अब यसपछि एउटा फोटो आएको रहेछ, काँक्रै काँक्रा लाएर बिस्तारामा लडेको। Cucumbers can help reduce stress of traders भनेर आएछ। यदि तपाईँ ट्रेडर हुनुहुन्छ र तपाईँलाई स्ट्रेस छ भने पुरै शरीरैभरि काँक्रा चिरा, काँक्रा त्यो सलादवाला स्टाइलले काटेर, विदेशी स्टाइलले काटेर जिउभरि टार्नुभयो भने भयो। शून्य सुरुवात शून्यबाट भन्ने पनि स्टार्ट आएको छ तपाईँले दाइको। न अब लागौँ कविवरको कविता। आजको तातो छैन लु।